अहिले चाहिँ म रजावासको फुटबल खेल्ने ठाउँ उर्रा खोलाको छेउमा छु। यही ठाउँ हो फुटबल खेल्ने ग्राउन्ड पहिलेको। यो यति ठुलो चौडी थियो, तर यो चाहिँ अहिले पुरै खोलो भएको छ। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, यो बरपिपल मैदानको बिच भागमै भएको बरपिपल हो। त्यहाँभन्दा माथितिर पनि उति चौडी थियो। यो पुरै फुटबल खेल्ने ग्राउन्ड हो। यो हामीले फुटबल खेल्ने यहाँ ठुला ठुला टुर्नामेन्ट हुन्थ्यो, तर अहिले यो सबै खोलो भएछ। अहिले यो रजावासको उर्रा खोलामा रहेको यो फुटबल खेल्ने चौडी चाहिँ पुरै परिवर्तन भएको छ। यो फुटबल खेल्ने चौडी अहिले पुरै खोला भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो पारी चाहिँ अहिले जङ्गल देख्नु भएको छ नि, खोला चाहिँ त्यो हो। पहिलेको खोला अहिले पुरै जङ्गल भएको छ। तपाईँ माथिसम्म देख्न सक्नुहुन्छ। यो फिल्ड हो, यो ठ्याक्कै बरपिपल। यहाँ फुटबल खेल्दा आउने खेलाडीहरू बस्ने, ग्लुकोज पानी खाने ठाउँ हो त्यो। यो पुरै चौडी हो यो, तर यो अहिले पुरै खोला। विशाल चौडी थियो यो फुटबल खेल्ने। यहाँ ठुला ठुला टुर्नामेन्ट हुन्थे। यहाँ एकताका रातु 11, रातु खोला, वारी पारी, मोतरी, धनुषाका 7-8वटा गाउँको एउटा टिम रातु 11 भएर पनि यहाँ विशाल फुटबलहरू आयोजना गरेका थिए। दसैँमा ठुलो फुटबल कार्यक्रम हुन्थ्यो यहाँ। तर अब यो अहिले चौडी चौडी जस्तो देखिन्न, अहिले पुरै खोलो खोलो भएर खोलो हिँडेर पनि काँस उम्रिसकेको छ। यो चौडी यति ठुलो थियो, अहिले हेर्दा अचम्म लाग्छ। अब हामीलाई त अचम्म लाग्यो, तपाईँहरूले पनि देखेर मान्छेले यो भिडियो हेर्दा यो खोलो र यो चौडी परिवर्तन भएर देख्दा अचम्म लाग्ला। यो पुरै चौडी हो, यो पुरै चौडी, यो पुरै चौडी हो। र एउटा चिनारी चाहिँ अझै बाँकी रहेछ, यो बरपिपल। यो चौडीको बिचमै रहेको बरपिपल हो। र यतापट्टि एउटा पोस्ट यतापट्टि हुन्थ्यो भने अर्को पोस्ट चाहिँ उतापट्टि थियो। र त्यत्रो चौडी अहिले लगेर पारिपट्टि जङ्गल, खोलो जङ्गल भएछ, चौडी खोलो भएछ। बरपिपललाई ध्यान दिएर हेर्नुहोस् र सोच्नुहोस्, त्यतिखेरको उर्रा खोलामा रहेको फुटबल खेल्ने मैदान। यहाँ फुटबल खेल्न आउँदा यो पारी खोलोमा केही थिएन, पारिपट्टि गाउँ प्रष्ट देखिन्थ्यो। यहीँबाट चाहिँ पारी कतिवटा घर छ गन्न सकिन्थ्यो। तर अहिले हेर्नुहोस् त, यो जङ्गल पुरै पचासौँ चालिसौँ वर्ष पुरानो जङ्गल देखिन्छ। तर यो धेरै भएको छैन, 25 वर्ष चाहिँ भयो। 25 वर्षभित्र आएको परिवर्तन, मर्का चौडी फुटबल खेल्ने, उर्रा खोलाको फुटबल खेल्ने मैदान चाहिँ अहिले खोलामा परिणत भएछ भने खोलो चाहिँ अहिले जङ्गलमा परिणत भएको छ। र अब अहिले यता चाहिँ चौडीमै तटबन्ध गरेर चाहिँ अब यसलाई सुरक्षा र सुरक्षित गर्ने काम भइरहेछ भने यो बरपिपलले त्यो याद, त्यो सम्झना तपाईँहरू सबैलाई दिन्छ। एकचोटि याद गर्नुहोस्, उर्रा खोलामा आएर फुटबल खेलेको मैदान कस्तो थियो भनेर। त्यतिखेर फुटबल खेल्ने खेलाडी अहिले यही मैदानमा आएर चाहिँ ढुङ्गा उचालेर चाहिँ आफ्नो बडी बनाउँदै हुनुहुन्छ। पुष्करले पनि यहाँ आएर फुटबल खेले होइन? हेर्न चाहिँ आएको हो है। कस्तो लाग्यो है अहिले यस्तो यो है? अचम्म छैन त?
राम्रै छ।
होइन क्या, अब यस्तो विशाल चौडी, हँ? अब यत्रो विशाल चौडी अब अहिले हेर्नु त पुरै खोलो, अनि त्यो पारी खोलो चाहिँ पुरै जङ्गल। अब यहाँबाट त्यो पारी रजावास गाउँ ठ्याक्क सबै गनिन्थ्यो, कतिवटा घर छ यहाँबाट ठ्याक्कै देखिन्थ्यो, तर अहिले यहाँबाट देखिँदैन। ल हेर्नुहोस्, अहिले यस्तो यो खोलामा यस्तो जङ्गल छ। अहिले पारिपट्टि घर फाटाफुट्टा देखिन्छ यति परबाट। त्यो दुईवटा एनसेल र एनटिसीको टावर पनि देखिन्छ। त्यति खुल्ला खोलो अहिले पुरै जङ्गल। गजबको परिवर्तन हो यो। उहाँ एउटा पोस्ट अनि यहाँतिर एउटा पोस्ट थियो। यति ठुलो मैदान थियो, तर यो मैदान अहिले खोलो भएछ, खोलो जङ्गल भएछ, मैदान खोलो भएछ। परिवर्तन समयको 25 वर्ष हो, लगभग 25 वर्ष चाहिँ पक्कै हो, त्योभन्दा बेसी होला, तर 25 चाहिँ फरक पर्दैन। आज चाहिँ इभिनिङ वाक आउने क्रममा हामी यहाँ रजावासको उर्रा खोलामा रहेको मैदानसम्म आयौँ, जुन ऊ बेलाको फुटबल खेल्ने एक अत्यन्त फेमसै मैदान हो, तर यो अहिले देख्दा चाहिँ अलिकति मन खिन्न भयो। मैदान अहिले चाहिँ बगर जस्तै भएछ, बगर चाहिँ अहिले जङ्गल भएछ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अब यो रातो खोला वारिपारिका धेरै गाउँका मान्छेले त देख्नु भएको मैदान हो यो, नदेख्नु भएकाले पनि मैले चाहिँ अब जाने बुझे अनुसार तपाईँहरूलाई खुलस्त पारिदिइहालेँ होइन। त्यस्तो मैदान थियो, यो मैदान अहिले अर्कै भएछ। र फेरि हामी यस्तै मैदान यस्तै ठाउँका भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि पुष्कर पौडेलको साथ राजन कार्कीलाई बिदा दिनुहोस्। आँखा।
धन्यवाद।